पाथिभरा त्यहाँ हुनुहुन्छ, यहाँ धुप बाल्ने र यहाँ आगो ताप्ने ठाउँमा आएका छौँ, तर आगो चाहिँ नभएको अवस्था,
कस्तो छैन यो आगो होइन।
आगो
आगो दाउरा सकिएको रहेछ। यसको धुवै तापेर भए पनि जानु।
त्यो धुवा नहालौँ न, धुवा हुन्छ। हजुर आउँदैछु दादा।
खुट्टा कठ्याङ्ग्रिन थाल्यो। आहा, अब हिँड्नुपर्ने अवस्था आयो। ऐसी हिउँ यति धेरै छ कि हेर्नु त, यी हिउँ। यहाँ चाहिँ प्रसादहरू लिएर जाने हो।
बाबा खोज, बाबा भित्र हुनुहुन्छ?
भित्र हुनुहुन्छ, भित्र।
छैन। कता भयो? बाबा खोज, बाबा।
आहा, हुस्सो लागेर। ल ल पाथिभरा माता, हामी आयौँ, दुःख कष्ट गरेर भयो नि हजुरको प्राङ्गणमा। अब हजुरले यहाँ आएपछि इच्छा पुरा हुन्छ भनेको छ। सबै परिवारहरूको सबै सुखी बनोस्, सुखी होस् परिवारहरू। जय पाथिभरा माता कि जय। यस्तै भनेर ल हामी बिदा लिँदैछौँ। पाथिभरा माता हाम्रो रक्षा गर्नुहोला, हाम्रो परिवारलाई रक्षा गर्नुहोला है। ल ल, अहिले जाँदाखेरि त्यहाँ बाटोमा ल पाथिभरा माता जाने नजाने के गऱ्यौँ कसो गऱ्यौँ, जानेर पूजा गऱ्यौँ, गल्ती माफ गरिदेऊ। अब हामी जाँदैछौँ है। ल
रोग बिरामी नलागोस्, रोगभेट के गर्नु,
अब हजुर हिँडेर जान सक्नुहुन्छ?
ठुलो कुरो हो।
हजुर अब हिँडेर जान सक्नुहुन्छ?
उनीहरूले बोक्छ अब, खै उनीहरू कता गयो?
हिँड्दै जानु त सकिहाल्छ होला, सक्नु पाए धेरै राम्रो हो। पाप
हिँडेर जाने हो।
उनीहरू कुरिरह होला नि नभए।
कुरिरहेको छ होला भाइहरू,
अँ होला होला।
के सकिन्थ्यो होला र, गोरुलाई देखिँदैन।
अँ हुस्सुले ढकमक्क भएको छ पाथिभरामा त। अब हामी बिदाई गर्दैछौँ, यहाँबाट बिदाई लिएर जाँदैछौँ। ल हजुरको अनुभव भनिदिनुहोस् त पाथिभराको यात्राको।
एकदम राम्रो भयो, रमाइलो भयो, हिँड्नुमा दुःख भयो, फेरि फेरि कहिले आइला
आशीर्वाद दिनुहुन्छ माताले, आशीर्वाद दिनुहुन्छ।
हजुरको यो कतिचोटि?
दिनुहुन्छ त। यो मेरो दोस्रो चोटि हो।
हजुरको भन्नुहोस् त अनुभव,
मलाई एकदम जाडो भइरहेछ,
अनुभव कस्तो रह्यो पाथिभराको?
खुट्टा ठिरेर मर्ने भएको छ चिसोले।
यहाँ आएर कस्तो लाग्यो?
धेरै खुसी लागिरहेछ।
हो ल,
तर खुसी लागेर राम्रो आउँछ नि।
यता हजुरको अनुभव कस्तो रह्यो?
मलाई साह्रै रमाइलो भइरहेछ, रमाइलो।
हो र, यता मम्मीको अनुभव कस्तो रह्यो?
ए यहाँ रहेछ नि त।
राम्रो लाग्यो, राम्ररी पूजा गर्नु पाइयो, खुसी लाग्यो।
हो, बाटो कस्तो भयो यात्रा?
भगवान्लाई दर्शन बाटो पनि सजिलै भयो,
जति दुःख कष्ट गरे नि यहाँ आएर कस्तो लाग्यो
आइयो, राम्रो लाग्यो यहाँ आएर।
बुवालाई?
हजुर एकदम खुसी लाग्यो, राम्ररी आइयो, राम्ररी पूजा गरियो। पहिलोचोटि कहिले आइपुगेको थिएन, यसपालि फर्स्टचोटि आएर एकदम खुसी साथले एकदम आएर घुमेर रोमान्टिक एकदम रमाइलो तरिकाले पूजा गरेर गइयो, खुसी लाग्यो एकदम।
हामी सबै खुसी छौँ। यहाँ हाम्रो भाइलाई कस्तो भयो अनुभव, कस्तो भयो?
अनुभव राम्रै हो, खुसी लागेर हल्का डेन्जर
डेन्जर भयो।
भर्खर घाम लाग्दैछ। यता
देखिएन।
हाम्रो मम्मी हजुरको अनुभव?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो, आशीर्वाद भगवान्ले दिनुभयो, यहाँसम्म आइपुग्यो, आनन्द भयो। जे जस्तो भए पनि अब त भनेको के हो के हो, अबको दिनमा कल्याण गर्नुभयो माताले।
हजुरलाई कस्तो भयो?
एकदम
उतै लगेछ त मम्मीले।
माता पाथीहरू।
शक्तिले ल्याइदिए, बिचमा त भएसो खाएको
हो त।
त्यही छ त हौ, खोलेकै छैन।
अनि
खोला त बनाऊ।
मात्रै जान्छ।
मेरो पनि अनुभव त्यही छ, एकदम खुसी लाग्यो, राम्रो भयो, राम्रोसँग आइयो, राम्रोसँग जाँदैछौँ, त्यही छ।
एकदम खुसी लाग्यो, माताले कल्याण गर्नुहोस्, रोग व्याध नलागोस्। पहिलोचोटि आएको के हो कसो हो यो आजको दिनभन्दा उता माता शक्तिशालीले यहाँसम्म ल्याइपुर्याउनु भयो।
पुरै हुस्सो लाएर हिउँ परेर हिजोदेखि अलिकति हिउँ परेर गाह्रो त गाह्रै छ। ल हस् त, अब फेरि अपडेट गरौँ ल हजुरलाई।
घरमै लुकेर भए पनि हिँडेर आउनु सकिने भए त।
ल पाथिभरा माता हामी चाहिँ गयौँ, भुलचुक माफ गर।
होइन त्यतिकै बनाउनु
ल हामी लाग्यौँ।
भयो। कस्तो हिमालै देखिन छोड्यो क्या हिमाल।
अघि समय यस्तो हिमाल लागेको थियो, अब अहिले लाग्न छोड्यो।
अघि खिचेको हामीले,
मैले खिच्न त खिचेको छु हिमालको। हाम्रो टोलीहरू उहाँ अगाडि हिँडिरहनु भएको छ।
हामी फर्किँदै होइन
फर्किँदै ओह्रालो लागिँदैछ।
काका भत्ती
काका भतिज, म भतिज। हस् त, अपडेट गर्दै गरौँ ल।
आउनु कसरी लागेको रहेछ हौ अनि।
ल पाथिभरा माता बिदा मागेर अब हामी हिँड्यौँ। ल ल हामी फर्क्यौँ। अब
फर्क्यौँ, हामी फर्क्यौँ।
फर्की फर्की नहेर मलाई। अब हिउँ पग्लिँदैछ, बाटो चिप्लो छ, अब राम्रोसँग हिँड्नुपर्ने छ।
हिँड्नुपर्ने हुन्छ यस्तो अवसर।
एकदम ट्याक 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 हिँड्नेछौँ।
I'm coming.
ल
मम्मीहरूलाई समातेर लानु पर्थ्यो होला।
ल ओके, हजुरहरूलाई अपडेट गर्दै गरौँ ल।
टोपी पनि लाउँ होला।
अब हामीले पाथिभरालाई बिदा माग्यौँ, बिदा मागेर अब हामी लाग्यो है। अब लौरो लौरो छ, लौरो टेकेर लाग्यो सबैजना। दिपा पन्जा, ए तपाईँहरू भर्खर पो आउनु भएको? ए
खानुहुन्छ कि बस खिच्दे भाइ, खिच्दे, सिङ्गल खिच्दे। ओके
हामी चाहिँ पाथिभराबाट तल आधी घन्टा बढी हिँडेर आएर रेस्ट गरिरहेछौँ सबैजना।
सबै
सधैँ
ल पकड।
हामी रेस्ट पुरै घाम लागिरहेछ, हिउँहरू पग्लिरहेको छ।
पढिरहेको
हामी यता माथिबाट हिँडेर आएको तलबाट।
यो पग्लियो नि त हो।
उफ
हेर्नु कस्तो मजाले झर्दो रहेछ।
देखा त चिउरा, देखा त कस्तो चिउरा मात्रै रहेछ। म त भुजिया पनि हालेको होला भनेको के हो
अब हामी यसो खाजा खाँदैछौँ। अब तल पुगेर खाना खान अझै 1 घन्टा छ।
झन्डै मच्चा चाहिँ
ए भयो त अब त फेरि 92 रहेछ त अन्त।
यो? के छ यसमा आन्टी?
फुलहरू भएको कुन कुन हो त्यो सकियो होला नि।
त्यसमै छ फुल। त्यसमै छ। यो कस्तो लुगा हो?
मेरो छ क्या लुगाहरू कति के छ।
होइन के?
होइन हामी
हेलो, हामी चाहिँ अब अहिले पाथिभराबाट सिधै तल्लो फेदी आइपुग्यौँ।
उता
तल्लो फेदी उता हामी चढेर आएको ठाउँ त हुस्सुले भरिसक्यो, हिउँ परेर पुरै भरेर छ।
हिउँ परेको होइन, हिउँ
मम्मी
ल ल अब
त्यो ट्याक्सी आउँछ, रातो ट्याक्सी
हिजो बेलुका हिँड्ने हो, त्यतिखेर 4 बजे हिँडेर 7 बजे 5 बजे हिँडेर
खानुभयो कि क्या हो? हिजो खानुभयो कि क्या हो? रातोलाई हरियो देख्नुभयो अरे, अब के भन्नु,
5 बजे हिँडेर 7 बजे पुग्यो। फेरि बिहान आज बिहान मन्दिर 4 बजे हिँडेर 8 बजे पुग्यौँ।
एउटा सेतो थिएन ल्याउनु।
त्यस पछाडिबाट फेरि माथिबाट 10 बजे झरेको। अब अहिले यतिखेर आइपुग्यौँ तल्लो फेदी। तल्लो फेदी आइपुग्छ। बाटो यस्तो छ, सब हिँडेर थकित थकित। आहा, खुट्टा पनि राम्रोसँग टेक्नु भएको छैन। अब तपाईँहरू पाथिभरा आउनुहुन्छ भने एकदम तयारी, हिँड्न सकिन्छ कि सकिँदैन त्यही हो।
अब हिँड्न सक्नेलाई त म भन्दिनँ, 4 घन्टामा पुग्छन् माथि है, 4 घन्टा चाहिँ लाग्छ हिँड्न सक्नेलाई तल्लो फेदीदेखि माथि पाथिभरा। अब हिँड्न नसक्नेलाई तल्लो फेदीदेखि माथिल्लो फेदी 2 घन्टा, माथिल्लो फेदीदेखि माथि 3 घन्टा 4 घन्टा चाहिँ लाग्छ। त्यही हो, त्यही भएर आउँदाखेरि अब यतिखेर चाहिँ हिउँ परेर पुरै उयो छ, न्यानो कपडाहरू तातो कपडाहरू चाहिँ लिएर आउनुपर्छ है। अनि अरूभन्दा जुत्तामा मोजा भित्रबाट लाउने र जुत्ता बाहिरबाट लाउने, किनकि चिप्लिन्छ हिउँमा, त्यही भएर जुत्ता बाहिर मोजा लगायो भने चाहिँ नचिप्लिने रहेछ। आज मैले थाहा पाएँ। यहाँ यी सबै जुत्ताहरूमा बाहिरबाट मोजा लागेको छ,
त्यही पनि मुजा पनि च्यातिछ।
त्यो पनि
च्यातो छ, ए च्यातो छ भने
अलिअलि च्यातिन्छ, केही फरक पर्दैन। तर मोजा पन्जा टोपीहरू चाहिँ उतैबाट किनेर ल्याउँदा हुन्छ, उतैबाट किनेर ल्याउँदा हुन्छ, यता महँगो पर्छ।
यही लाउनेहरूलाई मजा आयो।
एक जोडी मोजाको 200 रुपियाँ, पन्जाको 300 रुपियाँ त्यस्तो छ। त्यही भएर आफ्नो बन्दोबस्त गरेर आउनु होला है, त्यही भन्न चाहन्छु। अब अरू अपडेट अहिले गर्दै गरौँला। ल हाम्रो पाथिभरा यात्रा चाहिँ सकिएको छ है। ल पाथिभरा माताको जय, रक्षा गर्नुभएकोमा, पाथिभरा मन्दिरको दर्शन गर्नुभएकोमा हार्दिक धन्यवाद सहित यात्रा सफलताको शुभकामना। ल हस् त, बाई बाई। ल फाइनली हामी काफ्लेपाटी आइपुग्यौँ। अब यहाँबाट हाम्रो गाडी प्याक हुँदैछ। अब यहाँबाट तल गएर त्यहाँ खाना खाएर अनि अर्को गाडीमा गइन्छ। ढिलो भइसक्यो आज धेरै, कति बजे 2 भइसक्यो। ओहो कहिले पुग्ने झापा। हामी अब त माथिबाट। ल ल हस् त, बाई बाई। ल अब हामी पाथिभरा यात्रा सकियो, अब हामी लाग्यौँ घरतिर सबैजना। बाई बाई। पाथिभरा आयौँ, दर्शन गऱ्यौँ, अहिले जाँदै।
लान्छ र सोध्नु नि भाइलाई चाहिँ सोध्नु नि।
पाँच थरको राँके बजार। भिडियो पो भयो त, कहाँ थिचेँ मैले यो? कहाँ थिच्दा मर्छ। क्यामेरा त क्लियर पो आउँदो रहेछ त उसको त। मैले भिडियो गरिदिइरहेको छु है यता।
त्यो क्याप नुन पानीले उचालेको हो। त्यो अब कुनै उ भएको छ नि त, अब खुर्सानी अस्ति नै लाउनुपर्छ। नरम हो, यताभित्र छ, खुलाबाट लाने।
यहाँ क्यामेरा पो कहाँ थिचेर आफै अन गरेँ मैले।
रेकर्ड भइरहेको रहेछ, भइसक्यो।
लु रेकर्ड भइरहेको छ, गरिदिन्छु ल। ल यतापट्टि यतापट्टि म यहाँ रेकर्ड गरिदिँदैछु तपाईँहरूको। हो त्यहाँनिर यो राँके बजारमा किनेको पनि।
त्यो पुरा भिडियो।
ए
भाइ यो छुर्पी
खै छुर्पी ल्याउनु पर्ने।
होइन तिमीले त भ्लग भले यताभित्र गएर हेर्नु न।
यहाँनिर उहाँको मोबाइल हो, मैले भ्लग बनाइदिएको।
केजीबाट लाने कि सानो प्याकेट?
राँकेको खोर्सानी
प्याकेट सानो 100 रुपियाँ प्याकेट।
यो बम्बे सन हो दिदी।
हजुर
मर।
यो चाहिँ कति?
छुर्पी किन्दै हुनुहुन्छ।
कति हो यो चाहिँ?
250 ग्राम छ।
एक पा।
यो चाहिँ झ्याउ हो, झ्याउ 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 सब्जी हो।
सब्जी एउटा मोहन श्रेष्ठको बहिनीको दोकान।
चिज पो रहेछ।
यो झ्याउ हो।
ए चिज भन्दा अर्को लिएर चल्दिन आँटेको हो कि
भयो कि के हो? दुई तिनवटा।